वेश्याभन्दा पनि तल्लो स्तर, वेश्याका पनि केही स्तर र केही नियम हुन्छ। यी पाखण्डीहरू हुन्। एउटा त स्मग्लिङ केस, अघोरीलाई स्मग्लिङ केस लाग्छ होइन, अर्को उसलाई बलात्कारको केस।
हजुर हजुर।
भित्री रहस्य हेर्नुभयो भने यिनीहरूलाई ज्यान मारेका पनि पाइन्छ। र यिनीहरूलाई यदि सरकारले आजीवन कारावास राखेन भनेदेखि यिनीहरू भोलि हत्या र हिंसादेखि बाहेक केही पनि गर्न जान्दैन। म चर्चामा आउने होइन, मैले गर्दाखेरि चाहिँ अघोरी धेरै चर्चामा आयो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी जङ्गी बाबाको आश्रममा आइपुगेका छौँ। उहाँ केही दिन अघिदेखि निकै बिरामी पर्नुभएको थियो र उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि यति बेला जङ्गी बाबाको आश्रममा आइपुगेको छौँ र विशेष उहाँसँगको यो कुराकानी गर्दैछौँ, समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, उहाँको स्वास्थ्यको विषयवस्तुमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु बाबा।
नमस्कार, स्वागतम शम्भु।
जय शम्भो। आराम हुनुहुन्छ?
आराम भन्दाखेरि अलिक हल्का
के छ अलिकति हस्पिटल पनि बसाइ भएर तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अवस्थामा अहिले अलिक बिसेक हुँदैछ। दुई चार दिन त एकदम लडिया लडाइ भइयो, अहिले हिजोदेखि चाहिँ अलिक बिसेक हुँदैछ।
हजुर, जस्तो कि तपाईँको जुन मुहारमा तपाईँको चमक थियो, त्यो बोल्ने शक्ति, त्यो स्मार्टपनाहरू थियो, अहिले अलिक घट्या हो?
अहिले अन्नहरू केही पनि रुचिया छैन, केही खाइएको छैन।
हजुर।
अहिले रोटी खाने पनि अहिले बन्द भएको छ। त्यसले गर्दाखेरि पनि यो अहिले फेरि शरीरमा अब दबाई खाएपछि त्यसै पनि शरीर कमजोर गरिरहेको छ अहिले।
जस्तो कि हिजो तपाईँले, बाबा म सिधै विषयवस्तुमा प्रवेश गर्छु, हिजो तपाईँले चाहिँ जुन एउटा भविष्यवाणी गर्नुभएको थियो, जस्तो कि तपाईँको अघोरी बाबाले चाहिँ तपाईँको लाइफ ड्यामेज गरिदिन्छु, गुन्डा लाएर मारिदिन्छु भन्ने खालको धम्कीहरू दिनुभएको थियो, तर तपाईँले भन्नुभएको थियो नि अब अघोरी बाबाको आफै लाइफ ड्यामेज भयो भनेर तपाईँले अगाडि नै भविष्यवाणी गर्नुभएको थियो, भन्नुभएको थियो। आज त्यो सत्य भएको छ, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो बारेमा म यसो भन्न चाहन्छु, किनभनेदेखि जसले अर्काको अपकार गर्छ, अहित गर्छ भनेदेखि वास्तवमा अहित र अपकार उसको आफ्नै हुन्छ। उसले जुन प्रकारले एउटा साधुत्वको मर्यादालाई साधु नभएर पनि, एउटा त ऊ साधु पनि होइन, साधु नभएर पनि साधुत्वको मर्यादालाई उसले त्यागेपछि साधुताका नियमलाई मैले यी हुन् भनेर भन्दाखेरि अब उसले काट्ने मार्ने धम्की दिने जस्तो गरेपछि त अब उस मात्रै नभए उसकी श्रीमती पनि सन्यासका धर्म अर्कालाई सिकाउने, दसवटासँग पहिला जाने होइन, एउटा मुर्दा भक्सीसँग गएर सुत्ने, जो वेश्याभन्दा पनि तल्लो स्तर, वेश्याका पनि केही स्तर र केही नियम हुन्छन्, त्यो नियमलाई पनि तोडेर तल जाने यी पाखण्डीहरू हुन्। पाखण्डीहरूलाई त अब के गर्ने, उनीहरूको आफ्नो सजाय त भोग्नै पर्छ। मैले पनि अलिअलि अलिअलि थाहा पाइरहेको छु कि जेलभित्र पुलिस कस्टडीमा छन् दुईजनै भन्ने, र यहाँ मिडियाद्वारा नै मैले या मोबाइलबाट मिडियाबाटै थाहा पाइसकेको छ।
हजुर, के भन्नुहुन्छ? जस्तो कि तपाईँले चाहिँ वेश्याको उपमा पनि दिनुभयो होइन, अघोरी बाबाको जो श्रीमती थिए, अहिले के दुवैजना कस्टडीमा हुनु उहाँहरू, बाबा र आमा माता?
हजुर, उहाँहरू अब कस्टडीमै हुनुहुन्छ।
के छ तपाईँको माग, के छ? हिजो तपाईँले भन्दै हुन्थ्यो उहाँहरूलाई आजीवन कारावास हुनुपर्छ।
मेरो आजीवन त अब उहाँलाई के छ भन्नुहोस् भने एउटा त स्मग्लिङ केस, अघोरीलाई स्मग्लिङ केस लाग्छ होइन, अर्को उसलाई बलात्कारको केस, अनि यिनीहरू र उसकी जो नारी छ त्यो ठगी मुद्दा बार बार उसले ठगेकी छ।
हजुर हजुर।
अब यिनीहरूका हेर्नुहोस्, भित्री रहस्य हेर्नुभयो भने यिनीहरूलाई ज्यान मारेका पनि पाइन्छ। अब म फेरि अहिले अर्को कुरो भन्छु, किनभनेदेखि यस्ताले छलकपट गरेर कसैले कतैतिर कसैलाई लगेर मारेर हिँड्यो भने पनि कसैलाई नभनिकन हिँडेका हुन्छन् होइन, कसैलाई थाहा नपाइकन गुप्तमा। र यिनीहरूलाई यदि सरकारले आजीवन कारावास राखेन भनेदेखि यिनीहरू भोलि हत्या र हिंसादेखि बाहेक केही पनि गर्न जान्दैन यिनीहरूले। र यिनीहरूलाई दुईजनालाई नै भरिसके आजीवन कारावास त राख्नै पर्छ। नभए स्त्री चरित्रको नेपालमा साह्रै ठुलो मर्यादाको हनन भइरहेछ र धर्म मर्यादाको साह्रै ठुलो हनन भएको छ।
हजुर,
यो र धर्म मर्यादालाई, देशको नीति मर्यादालाई हनन गर्नेलाई त आजीवन कस्टडीमा त राख्नै पर्छ। यो त नियमावली हो कानुनको।
भनेपछि बाबा बलात्कारी नै हुन्, ठगी नै हुन्, चाहिँ ढुङ्गी बाबा नै हुन् भनेपछि।
अब ढोङ्गी थिएनन् भनेदेखि अहिले पुलिसले पनि कस्टडीमा लिने थिएन होला होइन, केही प्रमाण नभइकन त उसले पनि लिँदैन।
हजुर।
ढोङ्गी मात्रै नभएर अब यी त मुखमा राम बगलमा छोरा लिने हुन् दुईजनै बुढाबुढी नै होइन। जहाँ पायो चाहिँ अवसरवादी, अर्का अवसर पऱ्यो कि त मारेर हुन्छ कि लुटेर हुन्छ कि ठगेर हुन्छ, जे गरेर अन्तिममा नभएपछि त मार्नु पऱ्यो कसैलाई।
हजुर, जस्तो कि अमेरिका जानको लागि बाबाले बिहे गरेका थिए अरे उनी, अहिले तर जेलमा पुगे भनेर चाहिँ एउटा ट्रोलहरू बन्ने क्रम, आलोचनाहरू हुने क्रम छ नि, यो सत्य हो?
अब त्यो त यसो छ नि त, अब अमेरिका जानलाई उसले प्लान बनाएको होला। अब आपराधिक घटना गर्छ, भनेदेखि त उसलाई अमेरिका जाँदा त्यसै पनि क्यान्सल भइहाल्छ। उसलाई जुन प्रकारले साइबर मिडियाले जुन प्रकारले सेलिब्रिटिजतिर अगाडि लग्यो होइन त, एउटा उसको कलाले गर्दाखेरि सर्वप्रथम त साधुले ती प्रकारका कला देखाउनु, साधुले योग ज्ञान ध्यानका कला देखाउनु पर्ने थियो।
हजुर।
त्यो त उसले देखाउने कलाहरू भनेको त तपाईँको एक्टरहरूले गर्ने कला हो। अब उसले त्यो एक्टरको गर्ने अनि अर्को कुरो ज्यान मार्ने धम्की, उसले सबैलाई ज्यान मार्ने धम्की, ऊ जसलाई पनि मार्ने।
हजुर। अनि ज्यान मार्ने धम्की दिँदैमा फेरि ज्यान मारा त होइनन् होला नि त अघोरी बाबा, त्यो हुन पनि सक्छन्।
ज्यान किन भन्नुहुन्छ भने होइन यसो छ, यी अघोरी त एउटा त ऊ बाबा होइन, म पहिलेदेखि बार बार भन्छु ऊ अघोरी होइन।
हजुर।
किन भनेदेखि उसले अघोरीको नामलाई मात्रै बदनाम गर्न खोजेको, नभए अघोरी त्यसरी घुम्दैनन् कसै कहिल्यै पनि, वास्तविक अघोरी हुन् भने। र पछाडि पनि तपाईँहरूले त्यहीँ काठमाडौँमै पनि उसको विषयमा बोल्नलाई कतै भारतबाट पनि अघोरीहरू आयो होलान् र कस्ता हुँदो रहेछन् अघोरीहरू भन्ने थाहा पनि पाउनुभयो होला सबैले, होइन त? न ती पनि अझै अघोरीका अझै मूल अघोरीहरू उहाँ काशी बनारसदेखि छोडेर हिँड्दैन, चिताभूमिदेखि। चिताभूमि त मसान घाट हो होइन।
हजुर, तपाईँले कसरी थाहा पाउनु हिजोको दिनमा अब अघोरी बाबा जेल जान्छन् भनेर तपाईँलाई थाहा थियो नि त, कसरी भन्नुभयो त्यो?
अब मलाई तपाईँलाई म भन्नु हो भनेदेखि मलाई सानै बचपनदेखि नै, सानै बालकैदेखि नै मलाई त्यो ज्ञान छ, म सबैको भविष्यवाणी गर्न सक्छु र म मेरै भविष्यवाणी पनि गर्न सक्छु र मेरै भविष्यवाणी गरेरै पनि म कति हिँडेको।
हजुर।
र म यदि यो साधुको लुगा नलगाउनु भने म कहिले चम्किन्छु, कहिले म लड्छु भन्ने मलाई सबै थाहा छ।
हजुर।
र अर्को व्यक्तिको फेस हेरौँ या उसको एउटा वाणी मात्रै सुनौँ, म उसका जीवनै सबै हेरिदिन्छु। तर भविष्यवाणी गरेर त्यसरी अर्कालाई तँलाई यस्तो हुन्छ उस्तो हुन्छ, नराम्रो हुनेछ भने राम्रो मान्छे कोही छ, राम्रो काम गरेछ भने नराम्रो छ भने तपाईँलाई यस्तो लक्षण देखाइदिँदैछ है,
हजुर।
होइन? नभएदेखि म दबाई कसैलाई दिन्न। म भए ठाउँमा कति व्यक्तिहरू सन्तान नहुने व्यक्तिहरू पनि गुरुबा सन्तान भएन भनेर भन्छन् होइन, शास्त्रीय नियम बताइदिन्छु यसरी पालन गर्नुहोस् भनेर।
हजुर।
कतिहरूका सायद भए पनि होला नभए पनि होला, भए पनि म भएछ भने यसको फलानाको भनेर त्यसरी भन्दिनँ होइन, भन्नलाई पनि त्यति सुहाउँदैन त्यसरी।
हजुर।
तर के छ भन्नुहुन्छ भनेदेखि
जस्तो कि अघोरी बाबा जेल गइसकेपछि कस्टडीमा उनलाई हिरासतमा राखिसकेपछि जेल गएको त नभनौँ, अब कानुनले के गर्छ त्यो प्रक्रियाहरू छँदैछ होइन।
हजुर हजुर
जता जङ्गी बाबा खुसी भयो भन्ने खालको समाचारहरू आयो नि, साँच्चै तपाईँ खुसी हुनुभएको?
जङ्गी बाबा खुसी हुँदैन, जङ्गी बाबाको शत्रु मर्दा पनि खुसी हुँदैन। मनुष्य हो, मनुष्यलाई बाँच्ने अधिकार छ। जङ्गी बाबा नियमको मात्रै विरोधी हो, मानवताको विरोधी होइन। अघोरीले मेरो केही बिगारेको छैन। अघोरीले मेरो लाइफमा हुन त उसले लाइफ ड्यामेज गरिदिन्छु, काट्छु मार्छु भनेर भने होला होइन, आएर मारे पनि म त्यस्तो खुसी त्यसरी खुसी हुन्न। तर जो नियमको विपरीत गर्छ त्यसको विषयमा आफ्नै लाइफ ड्यामेज हुन्छ।
उसको लाइफ आफै ड्यामेज हुन्छ
किन भन्छ भनेदेखि सत्य हो,
भनेपछि अब अघोरीको लाइफ ड्यामेज भएकै हो
अघोरीको लाइफ त त्यसै पहिलेदेखि ड्यामेजै थियो, तर अब वास्तविक ड्यामेज चाहिँ अब भयो।
भनेपछि अब अघोरी उठ्नेवाला छैन, सकियो, अब
अघोरी उठ्नेवाला छैन। यदि उसलाई कानुनले भिखारी हो, अब यसले केही गर्न सक्दैन यहाँभित्र पनि भनेर छोडिदियो भने पनि, तर बाहिर अब अघोरीलाई जहाँ भेट्यो त्यहीँ मार्छन्, मार्छन्, पब्लिकले मार्छन्, जनताले पनि मार्छन्।
मार्छन् अब कसले जनताले मार्छन् अब किन मार्छन्, कसरी मार्छन् त?
अरू त भारतमा गयो किन भन्नुहुन्छ भने अब उसको त बानी हो अर्काकी छोरी चेली लैजाने, के अरे तन्त्र मन्त्र लगाएर उसले रेप गर्ने होइन, अर्को ठग्ने, दुनियाँलाई गरिबलाई ठग्ने, यसका यिनीहरूका त तान्त्रिक गरेर होइन, तान्त्रिक विद्या र धामीको विद्या भनेको मुलुकी ऐनले उल्लु विद्या भन्छ। उल्लु विद्यालाई कानुनले कहिल्यै पनि छोड्दैन। चाह्यो भने अहिले नेपालमा जुन प्रकारले धामी झाँक्रीका विद्याहरू प्रयोग गरिरहेका छन् र मैयौँ भनिरहेका छन् नि, भारत सरकारले हो थियो र यदि भारतमा त्यसो भनेर यसरी गरेर प्रचार गरेर हिँड्यो भनेदेखि त्यो अहिले जेलको कस्टडीभित्र हुन्छ र उता आजीवन जेल पर्छ।
हजुर, जस्तो कि तपाईँले हिजै भविष्यवाणी गर्नुभएको थियो अब जेल जान्छन् चाहिँ उनकी जो माता छन् जोसँग विवाह गरेछन् उनी चाहिँ ठगीको आरोपमा पर्छन् भनेर भन्नुभएको थियो, तपाईँले आज ठ्याक्क मिलेको छ होइन। अघोरी बाबाले कहाँदेखि चाहिँ बाटो बिरायो? उनी चाहिँ निकै चर्चामा थिए, निकै सेलिब्रेटीको रूपमा चिनिएका थिए होइन?
उसले सर्वप्रथम त के छ भन्नुहुन्छ भने एउटा अघोरी मसान घाटमा बस्यो होइन त, मसान घाटमा बसेपछि एउटा त उसले त्यो नाटक कला देखाउनलाई गयो, एउटा सानो बाटो, एउटा साधुताको बाटो बिरायो।
हजुर। हजुर।
तर पनि त्यसलाई के छ भनेदेखि सबैले के भन्छन्, सबै नीतिले पनि के भन्छ, साधुहरूले पनि भनेदेखि उसले यदि गरी खान्छ आफ्नो लाइफमा साधुता नै त्यागेर भनेदेखि त्यागेको छैन। तर उसले त्यो उसकी त्यो अर्काकी श्रीमती ल्याएर बुढी अरे स्वास्नी ल्याएर राख्नु नै उसले सबैभन्दा ठुलो गल्तीहरू। अनि त्यहाँदेखि अर्को उसले दोस्रो गल्ती उसले साधुलाई नि मार्ने धम्की दिन थाल्यो, आफू नि साधु ठुलो हुन थालेको ठुलो गुरु होइन, या शास्त्र लिएर पनि आउन सक्दैन ऊ, उसले कसैलाई गुरुलाई पनि बोलाएर लिएर आउन सक्दैन, न त्यहाँ यो काठमाडौँको भेल्ली छोडेर ऊ उहाँ जान सक्छ काशी बनारसमा, न उसँग प्रमाण छन् कुनै अघोरका सिद्धान्तका यदि प्रमाण छन् भने वैदिक सिद्धान्तले म सोध्न चाहन्छु नि उसलाई बार बार, मैले बार बार पहिलेदेखि भनेको छ, उसका गुरुजीहरू अब काशीदेखिका जति वेद विद्यामा पारङ्गत भएका छन् सबै लिएर आओस् न हो, म सोध्छु उसलाई।
हजुर। तर जङ्गी बाबालाई के पनि आरोप लागेको छ भने अघोरी बाबासँग नाम जोडेर चर्चामा आउनको लागि जङ्गी बाबा बोले भन्ने खालको आरोप छ नि तपाईँलाई।
यसो छ, पाखण्डीहरूलाई जोडेर मैले नाम अगाडि चर्चामा आउनका लागि होइन, मेरो यो कला, यो कलाको मेरो मलाई झापा जिल्लामा त चार योगै नसिकाइकन 5 वर्षदेखि त्यसै जान्दछ। अब मिडियामा पनि अब त्यसरी त ऊ अगाडि त थिएन, तर अब उहाँहरूले पहिले नै आएर मेरा योगका विषयहरूलाई होइन उहाँहरूले नि पहिले हल्का गरेर सुरु गरिदिनु भएको छ। यहीँको स्थानीय यहाँका सञ्चारकर्मीहरूद्वारा सबैले योगा बाबा योगा गर्नुपर्छ, कहाँबाट आउनुभयो, के कसो गर्नुभयो भनेर पहिले नै यहाँ आएर उहाँहरूले साधारण रूपले मिडियामा लगाउनु पर्छ। नभए चर्चामा आउनु भनेको अब एउटा कुरो भयो, म चर्चामा आउने होइन, मैले गर्दाखेरि चाहिँ अघोरी धेरै चर्चामा आयो, तर वास्तविक चर्चामा चाहिँ अब मात्रै आयो। पहिले त उसले सानो चर्चामा मात्रै गएको, उसलाई साइबर मिडियाले मात्रै जान्दथ्यो, तर उसँग नभए के चाहिँ छ त्यस्तो सेलिब्रेटी भने कुन चाहिँ ऊ सेलिब्रेटी हुने हाई प्रोफाइलको मान्छे हो र? उसँग न धन सम्पत्तिले हाई प्रोफाइल छ, न बुद्धिले हाई प्रोफाइल छ, ऊ न विद्याले हाई प्रोफाइल छ, न उसलाई कुनै स्ट्यान्डर्ड क्लासिकल माथिका ठुला ठुला हाई प्रोफाइल व्यक्तिहरूले लगेर बसाएर राखेका छन्। एउटा मिडियामा नाच्ने कलामा गयो भन्दैमा ऊ हाई प्रोफाइल हुन सक्दैन नि। त्यसरी हाई प्रोफाइल हुनका लागिलाई र सेलिब्रेटिज हुनका लागिलाई त उसले जुन प्रकारले मिडियाबाट ऊ सेलिब्रेटिज भयो, एउटा बाहिरबाट सबै लाइक गऱ्यो भन्दैमा होइन, त्यो भएर हुने होइन। स्ट्यान्डर्ड क्लासका व्यक्तिहरूले चाहिँ गर्नु पऱ्यो कि जो धार्मिक क्लास, शुद्ध विचारधारा, जो न्याय सिद्धान्तीहरू भएका। अब यसलाई त के छ भने मान्छेको मासु खान्छु, त्यो उसमा पनि तपाईँको उसले पहिले त्यो सिरियलमा जाँदाखेरि पनि तपाईँको मान्छेको मासु खान्छु इत्यादि यस्तो गर्छु उस्तो गर्छु भनेर प्रचार गरिरहेछ।
हजुर।
सर्वप्रथम साधु भएपछि वाक मनोदण्ड, वाकदण्ड र कायादण्ड भन्ने तिनवटा दण्ड हुन्छन्। यसलाई वशमा नगरिकन कोही साधु हुन सक्दैन। त्रिदण्डी स्वामीहरू पनि तिनवटा दण्ड लिएर ठुला ठुला वैष्णवका सन्यासी हिँडेका हुन्छन्। उनीहरूको त्यसको अर्थ तिनवटा दण्ड लिनुको अर्थ वाकदण्ड, मनोदण्ड र कायादण्ड, तिनवटा दण्ड हुन्छ शरीरमा। तिनवटा दण्डले यो शरीर चलेको हुन्छ र यी तिनवटा दण्डलाई जबसम्म मनुष्यले वशमा गर्दैन तबसम्म उसको स्थिति साधुत्वमा हुँदैन। तर त्यो नभए पनि अरूले चाहिँ अरू मर्यादालाई, यम नियमका मर्यादालाई पालन गरेर पनि साधु भएका छन्। मनोदण्ड र कायादण्ड र वागदण्डलाई वशमा गर्नका लागि दण्डी सन्यासीहरूले पनि गर्न सकेको छैन, किनभनेदेखि उनीहरू पनि क्रोधित हुन्छन् होइन।
हजुर।
तर हर चिजलाई विचार गरेर अर्कालाई असर नपर्ने गरी मन वाणी कर्मले कसै जीवलाई पनि असर नपरोस् है भनेर साधुले प्रचार गर्नुपर्ने। उसमा त साधुताका त ए लक्षण छैन, ए मात्रै। अब साधुसँग एदेखि जेडसम्मका हुनुपर्ने, अनि साधुसँग त्यो विज्ञान हुनुपर्ने जो सबैलाई मोहित गरेर उसले सबैलाई सत्मार्गमा लगाउने हुनुपर्ने।
हजुर।
अघोरीले कुन चाहिँ व्यक्तिलाई सत्मार्गमा लगायो, कुनलाई सत्सङ्गी बनायो र उसले कुन सत्सङ्ग सुनायो र सत्सङ्गका वास्तविक रहस्य के हुन्, मलाई यी पो चाहिए त। आज जनता भन्छ एउटा पाखण्डी मुर्दा भक्षी अर्काकी स्वास्नी लिएर हिँड्ने लाई उसलाई उसको विषयमा बोलेर म नाम सेलिब्रेटी हुन कमाउँ, त्यसको नाम जोडेर म भरिसके त्यस्ता कुकुरका नाम हामी जोड्दैनौँ।
भनेपछि अघोरी बाबा कुकुर हुन्।
कुकुरभन्दा पनि तलतिरको मान्छे हो, किनभने कुकुर पनि इमान्दार हुन्छ, खाएपछि 10 वर्ष पछाडि पनि चिन्छ। कुकुरले पनि रातभरि घर रुँगिदिन्छ खाएपछि। त्यो त सालै, त्यो त देशको सबैभन्दा ठुलो लुटेरा हो। त्यो काठमाडौँको भेल्लीमा बसेर देश विदेशमा स्मग्लिङ गर्ने हो। अहिले पुलिसले कुन प्रकारले उसलाई इन्क्वायरिङ गर्दैछ, नभए म भोलि म जान्छु, उहाँले मलाई के प्रशासनले मलाई बोलाउनु र उहाँहरूसँग म पुलिस सूत्रद्वारा उहाँहरूलाई आउँदैन भनेदेखि म पुलिस सूत्रद्वारा उसले देश विदेशमा कोसँग लिङ्क गरेर स्मग्लिङ गरेको रहेछ त्यहाँ बसी बसी सबै म प्रमाण निकालिदिन्छु। मलाई पुलिस चाहिँदैन त्यो अपराधीलाई पक्रिनका लागि, म सूत्रद्वारा आफै पक्रिन्छु अपराधीलाई।
के छ त तपाईँसँग आधार यसको लागि?
आधार विद्या पुलिसले होस् या कुनैले पनि विद्याद्वारा, विज्ञानले पनि विद्याद्वारा नै हुने हो।
आधार विद्या छ।
हाम्रो विद्या हो, हामीसँग विद्याले हुन त म त्यस्तो पढेर लेखेर त्यत्रो ठुलो ज्ञानी भएको होइन, कुनै त्यस्ता वेद शास्त्र इत्यादिको ज्ञाता भएको होइन। समय आउँदाखेरि जवाब दिन मात्रै मलाई हाम्रा गुरुजीहरूले, हाम्रा अग्रजहरूले के भन्नुभएको छ भनेदेखि बाबु अन्यथा पनि नगर्ने, तर समय आयो भनेदेखि समय आएको बेलामा आफ्नो विद्यालाई प्रकट गर्ने, किन जहाँ आवश्यकता छ त्यहाँ मात्रै, आवश्यकता नभएको ठाउँमा विद्याको प्रकट गर्नु पनि काम छैन। किनभने भोकोलाई पो खाना दियो भनेदेखि उसले अगाउँदै खान्छ र केही न केही आशीर्वाद दिएर जान्छ।
हजुर।
अब भोकै लागेको छैन त्यसलाई दिनु र नदिनु के अर्थ नअर्थ गोविन्द गाई, अनि त्यो त कुरो भएन।
हजुर।
अब यो अघोरी नामले त यसले त अघोर संस्थालाई पनि बिगारिदियो।
हजुर।
यसले त साँच्चै भन्नुहुन्छ भने यसलाई त कुटेरै मार्छन् अघोरी साधुहरूले। उहाँ गएर यसलाई त्यो जल्दै गरेको चितामा हालिदिन्छन् यसलाई उहाँ गयो भनेदेखि।
हजुर।
यहाँ पो त्यो नियम छैन त, उहाँ त नियमको उल्लङ्घन गर्यो भनेदेखि त, मर्यादाको उल्लङ्घन गर्यो भनेदेखि त आफै साधुहरूले कानुन प्रयोग गरिहाल्छन् नि। किन साधुलाई कानुन प्रयोग गराउँदैन? धर्म मर्यादा धर्म हो को कानुनको मेन जरो भनेको न्याय हो, त्यसलाई पनि धर्म भनिन्छ। अनि धर्मले त सबैलाई कसैलाई विभेदता गर्दैन। यहाँ त हाम्रो देशमा र भारत हुँदै पनि दुनियाँ हुँदै पनि न्यायवक्ताहरू पनि सबै घुसखोरी भइरहेछन्, अनि न्याय कसैले पाउँदैन।
प्रहरी नै पैसामा बिकेको छ,
प्रहरी त नभए जज बिकेको छ, अरूको त कुरै छोड्दैन, न्यायाधीश ऊ त न्यायवक्ता हो नि, उही बिकेको छ।
न्यायमूर्तिहरू बिक्नु भएको छ,
न्यायमूर्तिहरू सबै दुनियाँ बिकिरहेका छन् त, नबिकिकन हुन्छ?
नेता बिकेका छन्।
नबिकिकन अहिलेको लिपुलेख र कालापानीको यत्रो विवाद आउँथ्यो?